एक हप्तासम्म मैले मुखमा अन्न नहालेर बसेको पनि छ क्या।
गाह्रो छ है साँच्चैकै। जसरी हामी देख्छौँ कलाकारहरूलाई बाहिर सुन्दर सजिएर हिँडेका हुन्छन्, सुन्दर स्वरले सबैलाई झुमाएका हुन्छन् दर्शकलाई, तर साँच्चै त्यो भित्र पीडा, अथाह पीडाका सागरहरू हुन्छन् है।
एकदमै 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 धेरै गाह्रो छ होइन। अब दुनियाँलाई देखाउन पनि मिल्दैन नि त यी कुराहरू। एक त छोरी मान्छे तपाईँको गाउँदेखि आउनु पर्यो। यसरी मैले दुःख पाएको छ भने मेरो मम्मीलाई मैले कहिले सुनाइनँ कि।
ठिक छ, नरुनुहोस्।
एक दिन चाहिँ के भयो भनेपछि त्यहाँ चिनेको एउटा दाइ हुनुहुन्थ्यो, अलिकति केही खानेकुराहरू लिन पर्यो, पछि पैसा दिन्छु भनेर के। रातिको 10 बजिसकेको थियो कि, अरू सबै पसलहरू बन्द थियो, त्यो होटल मात्रै खुल्ला थियो। त्यहाँ म खानेकुरा लिन गएँ, केही नदिए पनि एउटा पानीको बोतल दिनु भनेर गएको थिएँ कि त्यतिखेर होइन,
किन
पानीको बोतल पैसा नभएर।
पैसा नपाएर?
अनि एकजना दाइ आउनुभयो कि त्यहाँनिर होइन, त्यो राति भइसकेको थियो। अनि के भन्छ अरे त्यो दाइले चाहिँ एक प्लेट मोमो, चाउमिन अनि चाउचाउ, पानीको बोतल अनि मेरो हातमा थमाइदिनु भयो। मैले उहाँको अनुहारमा हेरिनँ, त्यो राति थियो नि त, आफू भोकमा तडपेको मान्छे हुन्छ नि कसरी अनुहारमा हेर्छ होइन। यस्तो सानो मान्छे यति राति किन बाहिर निस्केको, त्यसै माथिमा छोरी मान्छे किन निस्किनु भएको, यो खाना लगेर जाऊ सानो, तिमी घर गएर खाऊ, अनि पैसा सैसा दिनु पर्दैन, म पैसा तिर्छु भनेर उहाँले पैसा दिनुभयो कि। अनि तपाईँको त्यो खानेकुरा मैले घर लिएर खाएँ होइन। त्यत्रो दिनको भोको मलाई त खानाको नसा लाग्यो कि। यति सुतेँ, त्यसपछि यति सुतेँ है, उठ्दाखेरि त एउटा छुट्टै संसारमा गए जस्तो फिल हुँदो रहेछ क्या। मान्छेले भन्छ नि त जाँड दारू खायो भने मात्रै नसा लाग्छ भन्छ नि त, तर मलाई चाहिँ खानाको नसा लाग्यो। आमा बुवा भनेको छोराछोरीको दुःख त हेर्न सक्दैन नि त, जसरी भए पनि पैसा पठाउनुहुन्थ्यो होला, तर मलाई चाहिँ दुःख चिन्नु थियो कि, दुःखसँग लड्ने क्षमता अनि तपाईँको दुःख के हो, स्ट्रगल के हो, भोगाइ के हो, सबै थोकसँग मलाई एकदमै अट्याच भएर चिन्न मन थियो कि। मैले कहिले भनिनँ क्या। अहिले अस्ति भर्खर भन्दाखेरि मम्मी यति रुनुभयो, किन भनिनस् होइन, हामीलाई भन्नु पर्थ्यो, त्यस्तो कुराहरू चाहिँ धेरै थियो। आज मुटु दुखेनस् किन, छाडिसक्यो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो, फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो। धन्यवाद,
कस्तो मिठो मिठो आवाज, सुनौ सुनौ लागिरहेको आवाज।
धन्यवाद।
कतिवटा गीत रेकर्ड गर्नुभयो?
अहिलेसम्म मेरो 5वटा।
5वटा गाउनुभयो।
हजुर
4 वर्षको अन्तरालमा 5वटा गीत।
हजुर हजुर।
अझ गाउँदै हुनुहुन्छ होला, अफर कति आउँछ गीत गाउने? पारिश्रमिक कति दिन्छन् भन्न मिल्छ कि नै?
पारिश्रमिक भन्नै पर्दाखेरि चाहिँ सबैले दिनुहुन्छ भन्ने चाहिँ छैन।
दिनुहुन्छ भन्ने कुरा छैन। अवसरको
अहिलेसम्म चाहिँ मैले लगभग 6-7वटै भयो, 5वटा भन्दा बढी नै छ, कति गीतहरू आउने बाँकी छ नि त। तपाईँको लाइभ दौरहरू पनि गरिरहेको हुन्छु। अहिलेसम्म यो 4 वर्षको अन्तरालमा मलाई 2जनाले चाहिँ दिनुभएको छ।
दुईजना दिनुभएको छ है, नत्र अवसरका नाममा गाइदेऊ लगाइदेऊ होइन,
हजुर, अवसरको नाममा। हजुर, अब आफू एउटा स्ट्रगलको क्षेत्रमा भइराख्दाखेरि मलाई दिनुहोस् न भन्न पनि मिल्दैन।
मिल्दैन।
हजुर, अनि उहाँहरूले चाहिँ मेरो आवाजलाई सम्मान गर्दै दिएको जति पनि दिनुहुन्छ, अब म चाहिँ त्यसलाई स्वीकार गर्छु।
यसो भन्दै गर्दाखेरि त अब तपाईँलाई गीत गाउन दिए, अवसर दिए, पारिश्रमिक आएन भन्दै गर्दा त नयाँ आएका कलाकार भाइ बहिनीहरू टाढादेखि काठमाडौँ आएर गाउने भाइ बहिनीहरूलाई त गाह्रो हुन्छ होला नि त। तपाईँ पो टिकटकबाट सबैले चिनजानी भए, सबैले सपोर्ट गर्नुहुन्छ, उनीहरूसँग रोजगारी पनि हुँदैन, एउटा गीत गाउनको लागि आए कसैले फेरि त्यो पैसा पारिश्रमिक पनि दिएन भनेदेखि त यो फिल्डमा टिक्न त गाह्रो हुन्छ होला नि।
टिक्न त धेरै गाह्रो हुन्छ दाइ। यस्तो हो तपाईँको चाहिँ मैले पनि यो कुराहरू भोगेरै आएको होइन। टिकटकबाट सपोर्ट आयो भन्दैमा सबै थोक उहाँहरूले पनि हेरिदिनुहुन्छ भन्ने त छैन। मैले धेरै भोगेको छु यो कुराहरू, कति दिन भोकै पनि बसिन्छ, बसिन्छ।
है
खाना खान पानी, एउटा पानीको बोतल किन्ने समय पैसा हुँदैन क्या होइन। म तपाईँको एक हप्तासम्म मैले मुखमा अन्न नहालेर बसेको पनि छ क्या।
साँच्चै होला कि बाँच्छ मान्छे एक हप्तासम्म पानीमा नहाल्दा?
एकदम एकदमै ओ बाँच्नु पर्दो रहेछ, टोइलेटको पानी खाएर नि बाँचिन्छ नि त। सरी, यस्तै हो।
गाह्रो छ है साँच्चीकै। जसरी हामी देख्छौँ कलाकारहरूलाई बाहिर सुन्दर सजिएर हिँडेका हुन्छन्, सुन्दर स्वरले सबैलाई झुमाएका हुन्छन् दर्शकलाई, तर साँच्चै त्योभित्र पीडा, अथाह पीडाका सागरहरू हुन्छन् है।
एकदमै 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 धेरै गाह्रो छ होइन। अब दुनियाँलाई देखाउन पनि मिल्दैन नि त यी कुराहरू। एक त छोरी मान्छे तपाईँको गाउँदेखि आउनु पर्यो, यसरी मैले दुःख पाएको छ भने मेरो मम्मीलाई मैले कहिले सुनाइनँ कि।
ठिक छ, नरुनुहोस्।
सरी है, अलिकति भावुक भइदो रहेछ।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अब तपाईँले ठ्याक्कै मम्मी भन्दै गर्दाखेरि सन्तानलाई जब पीडा पर्छ त्यसपछि पहिलोचोटि सम्झिने नै आमा हो क्या।
एकदमै
कहिलेकाहीँ त्यस्तो लाग्थ्यो आमालाई मनभरि भएका पीडाहरू बोकेर मजाले दिल खोलेर रोउँ जस्तो लाग्थ्यो होला नि है।
त्यो चाहिँ हुन्छ एकदमै। फेरि त्यति अब सबै कुरा मम्मीलाई भनिसकेपछि त आमा बुवा भनेको छोरीको छोराछोरीको दुःख त हेर्न सक्दैन नि त, जसरी भए पनि पैसा पठाउनुहुन्थ्यो होला। तर मलाई चाहिँ दुःख चिन्नु थियो कि, दुःखसँग लड्ने क्षमता अनि तपाईँको दुःख के हो, स्ट्रगल के हो, भोगाइ के हो, सबै थोकसँग मलाई एकदमै अट्याच भएर चिन्न मन थियो कि। मैले कहिले भनिनँ क्या। अहिले अस्ति भर्खर भन्दाखेरि मम्मी यति रुनुभयो, किन भनिनस् होइन, हामीलाई भन्नु पर्थ्यो, त्यस्तो कुराहरू चाहिँ धेरै थियो। तपाईँको त्यतिखेर म भोको बस्दाखेरि एक दिन चाहिँ के भयो भनेपछि त्यहाँ चिनेको एउटा दाइ हुनुहुन्थ्यो, अलिकति केही खानेकुराहरू लिन पर्यो, पछि पैसा दिन्छु भनेर क्या। रातिको 10 बजिसकेको थियो कि, अरू सबै पसलहरू बन्द थियो, त्यो होटल मात्रै खुल्ला थियो। त्यहाँ म खानेकुरा लिन गएँ, केही नदिए पनि एउटा पानीको बोतल दिनु भनेर गएको थिएँ कि त्यतिखेर होइन,
किन
पानीको बोतल पैसा नभएर।
पैसा नपाएर?
अनि एकजना दाइ आउनुभयो कि त्यहाँनिर होइन, त्यो राति भइसकेको थियो। अनि के भन्छ अरे त्यो दाइले चाहिँ एक प्लेट मोमो, चाउमिन अनि चाउचाउ, पानीको बोतल अनि मेरो हातमा थमाइदिनु भयो। मैले उहाँको अनुहारमा हेरिनँ, त्यो राति थियो नि त, आफू भोकमा तडपेको मान्छे हुन्छ नि कसरी अनुहारमा हेर्छ होइन। यस्तो सानो मान्छे यति राति किन बाहिर निस्केको, त्यसै माथिमा छोरी मान्छे किन निस्किनु भएको, यो खाना लगेर जाऊ सानो, तिमी घर गएर खाऊ, अनि पैसा सैसा दिनु पर्दैन, म पैसा तिर्छु भनेर उहाँले पैसा दिनुभयो कि। अनि तपाईँको त्यो खानेकुरा मैले घर लिएर खाएँ होइन। त्यत्रो दिनको भोको मलाई त खानाको नसा लाग्यो कि, यति सुतेँ, त्यसपछि यति सुतेँ है, उठ्दाखेरि त एउटा छुट्टै संसारमा गए जस्तो फिल हुँदो रहेछ क्या। मान्छेले भन्छ नि त जाँड दारू खायो भने मात्रै नसा लाग्छ भन्छ नि त, तर मलाई चाहिँ खानाको नसा लाग्यो त्यतिखेर, त्यस्तो भएको थियो। त्यसपछि चाहिँ अहिलेको अवस्था चाहिँ त्यस्तो छैन, अलि ठिक छ भनौँ न अहिले चाहिँ।
त्यो तपाईँको जीवनमा परीक्षाको घडी थियो।
हजुर एकदमै त्यो घडी थियो होइन। त्यतिखेर म सायद आत्तिएको भए म बिग्रिन्थेँ होला एकदम।